त्यो कहाँ छौ कहाँ भन्ने फिल्मको गीत पनि थोरै अलिकति सुनौँ न हामीलाई, अलिकति थोरै इन्टरटेनमेन्ट होस् हजुर मार्फत होइन, र दर्शकहरूलाई ठ्याक्कै तपाईँलाई एउटा क्लिक गर्ने हिसाबले पनि।
बिर्सिनु कसरी तिमीलाई मैले, बिर्सिनु कसरी तिमीलाई मैले, सम्झना आइरहन्छ, छोडेर नजाऊ परदेश मलाई, दुई दिन माया लाएर। यही गीत थियो।
Thank you so much. यो गीत चाहिँ मैले पनि सुनेको, अब यो तपाईँलाई भन्दा यता होइन, यो गीत सुनेकै गीत हो, तर हजुर गाएको भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन अहिले अब तपाईँसँग इन्टरभ्यूमा बसिरहँदाखेरि पनि।
हजुर, त्यो गीत थियो। हजुर हजुर, प्रायः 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 साथीहरूलाई थाहै हुँदैन। अब आकाशैमा गीत पनि मेरो कतिजना साथीहरूलाई थाहै
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेले गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको जस्तै कि तपाईँको अमेरिकामा त अब कन्सर्टहरू त्यहाँ भइहाल्छ, तपाईँलाई नजिक त्यहाँ मानिसहरूले पाउन सक्नुहुन्छ होइन प्रोग्रामको लागि।
भरोसा के छ र।
जस्तै नेपालबाट चाहिँ हजुरलाई त्यस्तो खालको आएको छैन यो, जस्तै अब यो गीत एकदमै राम्रो गीत भयो होइन, धेरै लोकप्रिय गीत भयो।
हजुर,
नेपालबाट चाहिँ तपाईँलाई डिमान्ड आएको छैन कन्सर्टहरूको प्रोग्रामको लागि?
त्यस्तो छैन छैन। फेरि म अब युएसमा हुन्छु, यतै थिएँ भने सायद कता कता त हुन्थ्यो होला, एक दुईवटा कार्यक्रमहरू हुन सक्थ्यो होला, तर अब उता छु होइन।
छैन है? आउँथ्यो। हजुर हजुर हजुर। यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै न्यानो स्वागत गर्न चाहन्छौँ र आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ नेपाली सङ्गीतमा लामो समयहरू बिताइसक्नु भएको छ र निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा नै हुनुहुन्छ र आकाशैमा चिल हो कि बेसना एकदमै नेपाली जनजिब्रोमा मन मस्तिष्कमा बसेको गीत हो। हामी धेरैजनाले सुन्नुभएको छ र धेरैवटा रियालिटी सोमा पनि यही गीत गाएर पनि कन्टेस्टेन्टहरूले चाहिँ उपाधि विजेता पनि भइसक्नु भएको छ, जसको वास्तविक गायक महेश थुलुङ राईज्यूलाई चाहिँ यहाँहरूको बिच आज मैले साक्षात्कार गर्नको लागि चाहिँ लिएर आएको छु। आजको अतिथिको रूपमा यहाँलाई न्यानो स्वागत गर्न चाहन्छु। नमस्कार। के छ त तपाईँको अहिलेको समय कसरी बिताइराख्नु भएको छ, थोरै बताइदिनुहोस् न।
त्यही हो, अब अमेरिकामा छु होइन, काम अफिस, अब सानो दोकान छ, मेरो वाइफ र भाउजू त्यहाँ बस्नुहुन्छ, बेला त्यहाँ सहयोग गर्नु पनि जान्छु र मेरो आफ्नै काम
हजुर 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 हजुर। ए भनेपछि तपाईँ आफ्नै व्यवसाय गर्नुहुन्छ अमेरिकामा?
सानोतिनो यसो बसिदिइहाल्यो।
हजुर। एउटा गायक गीत गाउँदै हिँड्ने पनि व्यापार पनि गर्नुहुन्छ,
अनि त्यो चाहिँ धेरै जस्तो हुँदैन। म सायद हाम्रो भुटनिस सिङ्गरहरूमध्ये सबैभन्दा थोरै प्रोग्राम गर्ने मध्येमा म पर्छु होला।
किन होला? हजुर
यो त्यो अब समय पनि एउटा हुँदैन होइन।
हजुर
अनि हामीले चाहिँ कस्तो भइरहेछ भने अहिले धेरै जसो चाहिँ म चाहिँ लाइभ म्युजिक गर्नुपर्छ भनेर चाहिँ अब हिँडिरहेको छु होइन।
हजुर
मेरो एउटा सानो ब्यान्ड छ, अब लाइभ म्युजिक भयो भने चाहिँ हामी प्रायः अब जान्छौँ, तर अब लाइभ म्युजिक गर्नुलाई अलिक खर्चालु हुन्छ, अर्गनाइजरलाई पनि धेरै गाह्रो पर्छ, त्यो हामीले बुझ्छौँ होइन।
हजुर। खर्चालु हुन्छ, बाह्र हुन्छ।
त्यो भएकोले गर्दाखेरि अब प्रोग्राम अलिक कम्ती नै हुन्छ भनौँ न।
हजुर।
जसरी हामी क्यारोकीमा धेरै गर्न सकिन्छ, तर अब मसँग अलरेडी साथीहरू छ ब्यान्डको होइन, सकेसम्म सबै साथीहरू नै जाउँ न, लाइभ म्युजिक नै गरौँ न, रमाइलो हुन्छ भन्ने हिसाबले हामी चाहिँ लाइभ म्युजिक गर्नुको लागि हजुर एकदमै मजा हुन्छ।
लाइभ म्युजिकहरू मजा पनि बेग्लै हुन्छ नि त होइन,
तर अब अर्गनाइजरलाई भार चाहिँ भार हुन्छ, अब खर्च त एकदमै धेरै हुन्छ होइन।
बाह्र चाहिँ बाह्र पर्छ। हजुर
त्यो भएकोले गर्दा अलिकति लाइभ म्युजिक गर्नको लागि कन्सर्टहरूको लागि अलिक कम्ती नै।
हजुर। हजुरको गीत जुन आकाशमा चिल हो कि बेसना नेपाली जनजीवनमा एकदमै धेरै होइन मन मस्तिष्कमा रहेको गीत हो। जुन गीत चाहिँ कहिले रेकर्ड भएको थियो?
यो गीत रेकर्ड गरेको त आज ठ्याक्कै 20 वर्ष भयो।
20 वर्ष अगाडि है, 2003मा।
2003मा गरेको, आज 2023 भयो भनेपछि ठ्याक्कै 20 इयर्स।
हजुर हजुर
मेरो काका भुवन थुलुङ, उहाँको शब्द सङ्गीत होइन, अनि यसलाई चाहिँ एरेन्ज चाहिँ हाम्रो कुमार थापा दाइले गर्नुभएको थियो।
हजुर हजुर। अमेरिका चाहिँ कहिले जानुभएको थियो?
म 2011मा गएको थिएँ, हजुर 12 वर्ष भयो भनौँ न।
2011मै। यो गीत चाहिँ जस्तै यो आकाशमा चिल हो कि बेसना भन्ने गीत चाहिँ 81, अब अहिले त अब भाइरल ट्रेन्डिङको कुराहरू छ होइन, त्यो बेला त यो थिएन यस्तो कुराहरू होइन, एउटा एकदमै लोकप्रिय गीत भएर बस्यो है।
हजुर हजुर, thank you.
जस्तै नेपाल त्यो पछाडि पनि तपाईँ लगभग 2003 11 भनेपछि लगभग 7-8 वर्ष नेपाल बस्नुभएछ होइन। त्यो बिचमा चाहिँ जस्तै पब्लिकको डिमान्ड चाहिँ कस्तो थियो तपाईँलाई, जस्तै यो गीतको गायकलाई?
अब कस्तो भयो भने मैले 2003मा चाहिँ रेकर्ड गरेको पहिलो एल्बम मेरो तिम्रो यादले भन्ने थियो होइन।
हजुर हजुर
त्यस पछाडि त्यसको झन्डै मैले 7 वर्ष पछाडि फेरि मैले अर्को एल्बम गरेँ, मोमेन्ट्स भनेर।
हजुर हजुर, नेपालमै रहँदाखेरि?
हजुर, नेपालमै हुँदा।
हजुर
अनि 2010मा गरेँ। त्यसमा मैले फेरि यो आकाशैमा चाहिँ मैले 2003मा पहिलो एल्बममा पनि राखेको थिएँ।
हजुर
पछाडि फेरि रिएरेन्ज गरेर रिरेकर्ड गरेर चाहिँ मैले फेरि 2010मा रेकर्ड गरेँ फेरि अर्को 7 वर्ष पछाडि।
हजुर
त्यस पछाडि म नेपाल गइहालेँ, ए I mean US गइहालेँ होइन।
हजुर
मैले त्यो भिडियो सिडियो पनि केही पनि गरेको थिइनँ।
हजुर
त्यहाँदेखि फेरि म 2 वर्ष पछाडि फेरि 2013मा नेपाल फर्केर आएँ।
हजुर।
त्यो भिडियो सिडियो गरेँ। मेरो अरू सानोतिनो कामहरू थियो, म 15-20 दिनको लागि आएको थिएँ। भिडियो सिडियो गरेँ, गए पछाडि मात्रै त्यो गीत चाहिँ अब धेरै मान्छे माझमा चाहिँ पुगेको हो, त्योभन्दा अगाडि।
ए भनेपछि थ्रीमै रेकर्ड भए पनि यो चाहिँ 12 पछाडि मात्रै मानिसहरूलाई त धेरै 13 पछाडि।
अब 13 पछाडि चाहिँ अब किन त्यो बेलासम्म मेरो भिडियो बनेको थिएन।
हजुर
भिडियो बनेपछि चाहिँ अब अलिकति सबै मान्छेहरूमा पुग्यो भनौँ न, दर्शकहरूमा पुगेर त्यस पछाडि चाहिँ अब अलिकति
हजुर। भनेपछि अब सङ्गीत चाहिँ सुन्ने भन्दा पनि एउटा हेर्ने कुरा चाहिँ अलिकति प्रभावकारी हुन थालेको छ होइन?
अब अहिले चाहिँ सुन्ने हेर्ने दुवै छ, अझै हेर्ने चाहिँ धेरै नै हुन्छ होला जस्तो लाग्छ। पहिला चाहिँ सुन्ने मात्रै थियो होइन।
हजुर। भनेपछि 13 पछाडि चाहिँ तपाईँ त अब अमेरिकै हुनुहुन्छ होइन? त्यो डिमान्ड चाहिँ आयो क्या तपाईँलाई पर्सनल्ली हुन्छ नि कन्सर्टहरूको लागि?
हजुर, 13।
अब जस्तै अहिले कस्तो पनि छ भने तपाईँको एउटा गीत हिट भइसकेपछि त तपाईँको भयङ्कर पेल्ने खालको पनि छ नि त अहिले त वातावरण होइन?
हजुर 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 हजुर। हुन्छ, बेला बेला अब साथीभाइहरूले होइन माया गरेर प्रोग्रामको लागि त भनिराख्नुहुन्छ, तर मेरो कोही बेला मेरो आफ्नै कार्यव्यस्तताले गर्दाखेरि जानु पाउँदिनँ।
हजुर
अब एउटा भनौँ न इक्जाम्पल, अब म यहाँ यो भुटनिस रेफ्युजी आइडलको जज थिएँ सुरुबाट होइन, तर म बिचमा एकदमै मेरो समय यति साह्रो टाइट भयो कि मेरो फेरि आफ्नै कन्सर्टहरू पनि भइरहेको थियो, अनि मेरो अर्को फ्यामिली समस्या अब होइन, त्यो भएर अलिक व्यस्त भएर म बिचमा आउनै सकिनँ क्या।
हजुर हजुर हजुर
एकदम धेरै कोसिस गरेको थिएँ, आउनै सकिनँ। तर पनि अन्तिममा चाहिँ होस् म एकदम भाग्यमानी ठान्छु होइन, आउन पाएँ यहाँनिर यो प्रोग्राममा आबद्ध हुन पाएँ भुटनिस रेफ्युजी आइडलमा।
हजुर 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 हजुर।
अहिले चाहिँ यहाँ छु, अब आज फिनाले हो होइन, पक्कै रमाइलो हुन्छ होला।
जस्तो कि तपाईँको अमेरिकामा त अब कन्सर्टहरू त्यहाँ भइहाल्छ, तपाईँलाई नजिक त्यहाँ मानिसहरूले पाउन सक्नुहुन्छ होइन प्रोग्रामको लागि। जस्तै नेपालबाट चाहिँ हजुरलाई त्यस्तो खालको आयो क्या यो, जस्तै अब यो गीत एकदमै राम्रो गीत भयो होइन, धेरै लोकप्रिय गीत भयो, नेपालबाट चाहिँ तपाईँलाई डिमान्ड आयो क्या कन्सर्टहरूको प्रोग्रामको लागि?
हजुर, त्यस्तो छैन छैन। फेरि म अब युएसमै हुन्छु, यतै थिएँ भने सायद कता कता त हुन्थ्यो होला, एक दुईवटा कार्यक्रमहरू हुन सक्थ्यो होला, तर अब उता छु होइन, उता भएकोले गर्दा चाहिँ सम्भव पनि भएन।
छैन है? आउँथ्यो। हजुर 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 हजुर। कतिजना तपाईँको पार्टिसिपेन्टहरूले जस्तै नेपाल आइडल अथवा भोइस अफ नेपालमा पनि सायद यो गीत गाउनुभएको छ है?
हजुर हजुर, गएको छ एक दुईवटा।
हाम्रो किरण गजमेरजीले पनि थोरै गुनगुनाउनु भएको होइन उहाँ?
उहाँ भाइको त थाहा भएन मलाई, पहिला हाम्रो मेचु धिमाल बहिनीले गर्नुभएको थियो होला, त्यस पछाडि यो अरू एक दुई ठाउँ छ गरेको छ।
हजुर, मेसु दिमालजीले गर्नुभएको थियो। हजुर। आज चाहिँ अलिकति तपाईँकै आवाजबाट नि एकदमै ओरिजिनल सिङबाट एकदमै र भोइसमा होइन अलिकति थोरै कोरस भए पनि गुनगुनाइदिनुहोस् न
कस्तो भने अब त्यस्तै हजुर, अनिदो अनिदो नै छु भन्दा पनि हुन्छ।
समस्त हाम्रो दर्शक श्रोताहरूको लागि।
कस्तो भने त्यो निन्द्रा त्यो मिलेन क्या, सुत्ने सुटिङ भन्दा नि यहाँ म सुटिङ त मैले गर्नै पाएको थिएँ, म अस्तिको राति 2 बजी आइपुगेको।
हजुर, सुटिङ। हजुर।
कस्तो भने त्यो उताको र यताको नमिलेर अब उता सुत्ने टाइम भयो, यतिखेर निन्द्रा लाग्छ, रातभरि निन्द्रा नलाग्ने क्या।
ए हजुर हजुर
अनि एकदमै कोसिस गर्दा पनि सकिनँ। अब ठिकै छ, अब प्रोग्राम सकेपछि त हजुर थोरै अब सबैले माया गर्नुभएको गीत होइन, धेरै वर्षदेखि माया गरिराख्नु भएको छ।
हजुर, टाइमिङ मिलिरहेको छैन। हजुर
अब थाहा छैन कहिलेसम्म यत्तिकै यो माया पाइरहन्छु होइन, थाहा छैन।
हजुर,
अलिकति म यहाँलाई मेरो काकालाई पनि सम्झिँदै, मेरो काका भुवन थुलुङको शब्द सङ्गीत होइन, एकदम धन्यवाद पनि भन्न चाहन्छु मेरो काकालाई। उहाँले चाहिँ यो गीत यसरी चाहिँ नि होइन सिर्जना नगरेको भए सायद अब यो गीतहरू पनि हुँदैन थियो होला, मैले गाउने मौका पनि हुँदैन थियो होला। मलाई जति अहिले अलिकति दर्शकहरूले चिन्नु भएको छ, त्यो मेरो त्यो सौभाग्य मेरो हुँदैन पनि थियो होला। र अलिकति म अलिक गाएर सुनाउँछु है।
ओके।
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेलै गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। Thank you.
Thank you so much. एकदमै मिठो गीत सुनाउनु भएको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै
वास्तविक गायककै आवाजमा यसरी यो गीतलाई सुन्न पाएँ। धेरै पहिलादेखि सुन्दै आएको गीत, एकदमै मन परेको गीत हो मलाई पनि आफूलाई personally है।
thank you, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you, thank you so much.
यो पछाडि चाहिँ हजुरले अन्य गीतहरू चाहिँ अलिक कम्ती रेकर्ड गर्नुभएको ल्याउनु भएको हो के छ?
हजुर, मैले त्यस पछाडि धेरै गीत त रेकर्ड गरेको छैन। मैले दुईवटा एल्बम गरेँ पहिला, 2003मा एउटा गरेँ होइन, अनि त्यसै 2010मा गरेँ।
हजुर
बिचमा एक दुईवटा फाटाफुट्टा साथीहरूको अरू अरू एल्बमहरूमा हजुर एउटा एउटा दोहोरा, एउटा दोहोरा, एउटा दोहोरा यसरी गरेँ।
हजुर, फुटकर रूपमा निकाल्नुभयो
तर म युएस गए पछाडि चाहिँ खासै धेरै छैन, किनभने अब हामी समय पनि त्यस्तै हुन्छ होइन, अनि आफूले म्युजिकमा भन्दा पनि अब अरूतिर धेरै ध्यान दिनुपर्ने हुन्छ, त्यो भएकोले गर्दाखेरि अलिकति।
समय टाइमकै कारणले हो। हजुर,
तर अब
म्युजिकलाई चाहिँ किन तपाईँले एउटा लाइफको एउटा पाटोमा एउटा अलिकति साइड गर्नुभएको जस्तो एक ठाउँमा राख्नुभएको?
होइन होइन त्यस्तो हजुर त्यो त किनभने अब म प्रोफेसनली चाहिँ अब जान सक्दिनँ, किनभने मेरो त्यो व्यावसायिक रूपमा म त्यसमा जान सक्दिनँ होइन।
सायद नेपालमै हुनुभएको भए चाहिँ जान सक्नुहुन्थ्यो होला।
यहाँ हुनुहुन्थ्यो भने सायद त्यही हुन्थ्यो होला, किनभने म त्यसैबाट चाहिँ म आफूलाई होइन आफ्नो जीवन जीविकोपार्जन गर्ने कोसिस गर्थेँ होला। त्यो हुँदाखेरि भनेको चाहिँ मैले एकदम धेरै मिहिनेत गर्नु पर्थ्यो, अब रात दिन अब कामै त्यही हुन्थ्यो भने नि, त्यही नै मेरो चाहिँ नि अब के भन्छ प्रोफेसन नै त्यही हुन्थ्यो।
हजुर,
हजुर, प्रोफेसन नै त्यही हुन्थ्यो, त्यो भएकोले गर्दा प्रगति पनि धेरै हुन्थ्यो पक्कै पनि।
उद्यमशीलता नै त्यही हुन्थ्यो होइन? हजुर
तर उता गएपछि अब मेरो त्यो मैले त्यसलाई चाहिँ प्रोफेसन बनाउनु गाह्रो छ उता त, मैले किनभने गीतै गाएर त म बाँच्न सक्दिनँ भनेर होइन, मेरो आफ्नै कामहरू गर्नुपर्ने हुन्छ, आफ्नै के के जाति होइन गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यो भएकोले गर्दाखेरि पनि अलिकति अब भनौँ न यहाँ हुनुहुन्छ धेरै अलिकति काम गरिन्थ्यो होला धेरै होइन, उता चाहिँ अब त्यो अलिक सम्भावना प्रायः प्रायः म हजुर
हो, पक्कै पनि हो। यहाँ चाहिँ यहाँको मानिसहरूमा के छ भन्दाखेरि टाइम एकदमै धेरै छ होइन, टाइम फ्री छ, मनी फ्री छैन।
हजुर
तर त्यहाँ चाहिँ मनी फ्री होला, टाइम फ्री चाहिँ नभएको होला है।
ड्रमर चाहिँ समय त एकदमै गाह्रै हुन्छ, तर पनि अब समय मिलाएर होइन, किनभने गीत सङ्गीत त आफू एकदम मनपर्ने कुरो भयो, किनभने अब अरू केही कामहरू गरे तापनि तर गीत सङ्गीत बिना चाहिँ अब अधुरो भइन्छ भनौँ न।
हजुर, हजुरको ब्यान्ड पनि छ अमेरिकामा?
मेरो कस्तो भने अफिसियल्ली उ गरेको ब्यान्ड चाहिँ होइन, तर मसँग मेरो ब्यान्ड चाहिँ छ।
हजुर, कतिजना हुन्छ मेम्बरहरू?
तर अब हामी अलिक अब म एउटा के भन्छु भने जस्तै अहिले म एक दुई चार ठाउँ मेरो कन्सर्टहरू भइरहेको छ। अस्ति म स्याटरडे मेरो कन्सर्ट सकियो अरे, सन्डे मेरो कतिजना म्युजिसियनहरूलाई बिदा गरेर अनि म मन्डे यता आइहालेको होइन।
हजुर
त्यसमा प्रायः मेरो ब्यान्डबाटै हुनुहुन्थ्यो। हामी त्यहाँ 6जना म्युजिसियनमध्ये दुईजना, एकजना गिटारिस्ट र ड्रमर चाहिँ हाम्रो बाहिरबाट हुनुहुन्थ्यो, हाम्रो राजेश खड्की सर काठमाडौँकै हुनुहुन्छ, हाम्रो गणेश गुरुङ दाई, उहाँ फ्लेमिङ्गो ब्यान्ड भन्ने छ। अहिले मेरो यो टुरको लागि चाहिँ उहाँहरूले हेल्प गरिराख्नु भएको छ भनौँ न। अनि अरू चाहिँ मेरो बाँकी अब अर्को गिटारिस्ट, किबोर्ड, सेक्सोफोन भयो, फ्लुटमा, बेसमा, मादलमा, अक्टोप्याडमा चाहिँ अब मेरै साथीहरू भाइहरू हुनुहुन्छ, दाइहरू।
हजुर, भनेपछि अब यो ब्यान्डलाई पनि त्यहाँ त फेरि टाइम म्यानेजमेन्ट गर्नु एकदम गाह्रो, सबैको फ्री हुनु पऱ्यो है।
एकदमै धेरै कस्तो छ भने फेरि पहिला म जर्जियामा बसेको 10 वर्ष होइन, त्यतिखेर हामी सबैजना जर्जियामा थियौँ। अनि एकजना मादल बजाउने भाइ चाहिँ त्यतिखेर हामी ब्यान्डमा आबद्ध भएको थियौँ, उता के भन्छ ओहायो एक्रोनमा बस्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ पनि हेरिसबर्ग पेन्सिल्भेनिया सर्नु भएको छ। म पनि लगभग 1.5-2 वर्ष भयो त्यता सरेको। तर मेरो पहिला ब्यान्डको बेस गिटारिस्ट र अब फ्लुट सेक्सोफोन बजाउने चाहिँ त्यहीँ हुनुहुन्छ।
अर्कै अर्कै देशमा बसे जस्तो भयो है।
हजुर हजुर, एकदमै टाढो। अनि जर्जियामा हुनुहुन्छ, तर अब बिस्तारै उहाँहरूले पनि अब भएछ भने उतैतिर मुभ हुने भनेर, त्यही भएर हामी एकदम गाह्रो हुन्छ क्या ब्यान्डलाई पनि।
हो, नेपालमै त तपाईँको अब होइन कतिवटा ब्यान्डहरू टाइम म्यानेज गर्नु नसकेर, कन्टिन्यू दिनु नसकेर तपाईँको होइन टिमहरू कन्टिन्युटी दिनु नसक्ने अवस्था छ भएको देखिन्छ होइन।
अनि अब कन्सर्टको लागि जान पनि। हजुर हजुर हजुर
कतिवटा राम्रै राम्रो ब्यान्डहरूको होइन, कन्दरा ब्यान्डले नै होइन कामको सिलसिलामा जस्तै त्यहाँको कतिवटा ब्यान्डहरू चाहिँ पछि विभिन्न देशहरूमा कामको सिलसिलामा गएको पाइन्छ भनेपछि अब अमेरिकामा त झनै गाह्रो होला त्यो त्यसलाई कन्टिन्युटी दिनको लागि, टाइम म्यानेजमेन्ट गर्नलाई।
हजुर हजुर, एकदमै धेरै धेरै गाह्रो हुन्छ। त्यही त हामीले चाहिँ अब त्यसलाई चाहिँ नि अब प्रोफेसनको रूपमा भन्दा पनि एउटा हबीको रूपमा आफूलाई मनपर्ने कुरो भएकोले गर्दाखेरि मात्रै गरिन्छ, नत्र भने त त्यसै
हजुर हजुर, अहिले चाहिँ तपाईँलाई त्यो एउटा छ कि छैन त भित्रैबाट म चाहिँ अब सङ्गीतको क्षेत्रमा केही गर्नुपर्छ मैले होइन, म गर्छु भन्ने खालको चाहिँ छ कि छैन?
होइन। त्यो त छ, स्टिल छ। कस्तो भन्दैछ नि त्यो गीत सङ्गीत त अब आफू बाँचुन्जेलसम्म आफूभित्र रहने कुरो भयो होइन।
हजुर,
गीत सङ्गीत बिना फेरि हरेक कुरो अधुरो छ।
आफै पनि लेख्नु सङ्गीत आफै गर्नुहुन्छ कि के छ?
हजुर, म प्रायः प्रायः मेरो एल्बमको गीतहरू होइन, हजुर, मेरो प्रायः प्रायः गीतहरू मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत र एरेन्ज पनि मेरो प्रायः गीतहरू मेरो आफ्नै दाइले, जो मेरो ब्यान्डको चाहिँ मेन अब भनौँ न मेन मान्छे हुनुहुन्छ, उहाँले नै सबै हामीलाई लिड गर्ने हो, एरेन्ज उहाँले नै गर्नुहुन्छ सबै।
प्रायः जसो ब्यान्डले चाहिँ किनभने आफ्नै सङ्गीत हुन्छ प्रायःको होइन। हजुर हजुर,
अनि आकाशैमा चाहिँ अर्को दाइले गर्नुभएको थियो, कुमार दाइले।
हजुर।
र बाँकी मेरो गीतहरू प्रायः मेरो दाइले नै गर्नुहुन्छ, हाम्रो ब्यान्डकै भयो।
छ होइन, बुद्धिस्ट कम्युनिटीबाट जन्मिसक्नु भएको छ, ग्रो अप भइरहेको छ है।
हजुर, एकदमै धेरै छ। हजुर।
के देख्नुहुन्छ उहाँहरूमा चाहिँ भोलिको एउटा सङ्गीतको क्षेत्रमा उहाँहरूको फ्युचर के देख्नुहुन्छ?
अनि मैले कस्तो छ भने अब हामी उता बस्छौँ होइन, अब जति पनि अब भुटनिस कम्युनिटीको मात्रै कुरा गर्दाखेरि भुटनिस अमेरिकन भनौँ न, रिसेटल भएको अमेरिकामा अथवा कुनै पनि देशहरूमा कस्तो छ भने अब मैले अघि आफू मैले पनि भने म यहीँ बसेको म धेरै काम गर्थेँ होला म्युजिकको होइन, त्यसो गर्दा म धेरै प्रगति गर्न सक्थेँ होला, किनभने मैले त्यसलाई नै प्रोफेसन बनाउन सक्थेँ।
हजुर। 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 हजुर।
तर पनि त्यसलाई नै प्रोफेसन नै बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने आफूले एउटा बाँच्ने आधार खुसी केले दिन्छ त्यो गर्ने हो होइन।
हो।
किनभने उहाँहरूले अथवा मैले पनि गीतै गाएर मैले उहाँ त बाँच्नु परेन नि त, मेरो अरू काम हुन्छ, अरू जब हुन्छ, र जुन कुरोले खुसी दिन्छ, म्युजिकले खुसी दिन्छ, म त्यो पनि सँगसँगै लान सक्छु होइन।
हजुर।
र अब त्यो भाइहरूले धेरै कुरो अब हाम्रो जस्तो होइन, उहाँहरूको अहिले अब नयाँ टेक्नोलोजी छ, नयाँ हरेक कुरो छ, उहाँहरूले चाहिँ नि अब अहिलेको त्यो मिडियाको जमाना छ, उहाँहरूले धेरै हामीभन्दा चाहिँ अब धेरै प्रगति गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब मैले हामीभन्दा नि भनौँ न, उहाँहरू चाहिँ अब होइन।
हजुर। जाँदै गर्दाखेरि हजुरको जति पनि श्रोताहरू हुन्छ, दर्शकहरू हुन्छ, शुभेच्छुकहरू हुन्छ, यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त धन्यवाद यहाँ सबैलाई होइन। अब मेरो गीतलाई आकाशै गीतलाई अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ र सधैँ नै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। म मेरो चाहिँ विशेष गरी त्यही भन्न चाहन्छु।
हस्, तपाईँको अमूल्य समयको लागि एकदमै धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। लिसन नेपाल।